सबैलाई नमस्कार, शुभ बिहानी। यो एकदमै अलिकति छोटो सानो केही यहाँ एकदम बढी म्यासेज हैन। अब तपाईहरुले कमेन्टमा सोध्नु भएको कुरालाई चाहिँ सर एकछिन अलिकति बुझाइदिउँ भनेर हो। हुन त अब म त्यस्तो के भन्ने अब आधिकारिक मान्छे पनि होइन हैन। एउटा मैले पनि पढेको जानेको र यहाँको बारेमा चाहिँ थोरै भनिदिउँ हैन, बुझाइदिउँ भनेर। अब त्यहाँ कमेन्टमा जवाफ दिँदा, म्यासेजमा जवाफ दिँदा एकदमै समय धेरै लाग्ने भएको हुनाले चाहिँ भर्खर उठ्न बित्तिकै यहाँ 7 बज्यो हैन, 6:58 मात्रै भइराखेको छ। अब त्यही हो, मैले पनि यो चाहिँ अस्ति हिजोको दिन नै निक्लेको रहेछ, तर भर्खरै मैले यो आज बिहान देखेँ। हिजो दिनभरि म अलिकति व्यस्तताको कारणले गर्दाखेरि मैले यो देखिनँ र धेरैजनाले इजरायलको लागि के कस्तो छ भनेर हैन, कहिले कसरी आउने के आउने भनेर अब सोधिराख्नु भएको हुनाले चाहिँ यो मैले एउटा फर्म के अरे अब खुलेछ भन्ने कुरा थाहा पाएर मैले तपाईहरुलाई जानकारी दिएँ भनौँ न। हुन त अब धेरैले थाहा पाइसक्नु भएको छ होला है। ल अब यो अहिले यहाँ के अरे लाइभमा जोडिनु नभएकोहरूले पनि पछि हेर्नुहुन्छ। इजरायलको विषयमा कसरी फर्म भर्ने के गर्ने भनेर चाहिँ त्यहाँ कमेन्टमा त्यो फर्म लिङ्क खोलेपछि सबै कुरो छ, त्यहाँको उमेर हैन, कति चाहिन्छ के छ भनेर हैन। अब 25 वर्ष पुरा भएको र 45 वर्ष सम्मकोले फर्म भर्न पाउने एउटा कुरा त्यो भयो। र दोस्रो कुरो के अरे 10 क्लास पास गरेर अनामी पढेको हैन, अब सिएमए पढेकोहरूले चाहिँ दिन पायो। उनीहरूले चाहिँ केही पनि गर्नु फर्म भर्ने, अब फर्म पढ्न के अरे पास हुने नहुने त्यो अब आफ्नो आफ्नो भाग्यको कुरो भन्नु, अब के भन्ने हैन, त्यस्तो हुन्छ। र अनामी सिएमए पढेको छैन भनेदेखि 12 पास गरेकोहरूले चाहिँ 3 महिना त्यो पनि सरकारी उसबाट चाहिँ जहाँ अब जुन ठाउँमा उयो गरेको छ सरकारले तोकेको ठाउँ, त्यो ठाउँबाट चाहिँ 3 महिना ट्रेनिङ लिएर, केयर गिभरको ट्रेनिङ लिएर, नर्सको ट्रेनिङ लिएर चाहिँ तपाईहरुले फर्म भर्न पाउनुहुन्छ। अब यो एउटा कस्तो भन्ने, अब खुसी मनाउने कि दुःख मनाउने हैन। अब हामी चाहिँ विदेश जान भनेपछि चाहिँ एकदम धेरै एक्साइटेड हुन्छौँ, आत्तिन्छौँ हैन। अब मैले यो गर्नु के अरे सेयर गर्नु पनि एउटा अब के भन्ने है, अब खैर जेसुकै होस्, तर पनि एउटा अब यहाँ आउनको लागि चाहिँ त्यसरी गर्ने हो। र यहाँ अब अहिले 800 को लागि, हालसाल चाहिँ 800 को लागि हो हैन। अब भिसा आइहाल्छ के आइहाल्छ भन्ने अथवा सेलरी कति हुन्छ भन्ने विषयमा चाहिँ अब यहाँ हुन त अहिलेको सिचुएसन पनि अलिकति उयो छ, गाह्रो छ। तर एग्रिकल्चरमा भन्दा पनि यो के अरे सेक्टरमा चाहिँ एकदमै सुविधा छ, हेर्नुहोस् है, सुविधा छ। अब के भन्नु, लेखेको र भन्छ नि देखेकोले हुँदैन, लेखेकोले हुन्छ भन्ने जस्तै अब किस्मतमा अब यहाँ लेखेको हुन्छ हैन, हामीलाई के कहाँ गएर के हुनुपर्ने कस्तो हुनुपर्ने भन्ने छ। र अर्को कुरो किस्मतमा लेखेको छ है भनेर पनि भन्छ नि, रोकोमा दुध दुहेर अडिँदैन भने जस्तै त्यस्तै हो। त्यसले गर्दाखेरि मेरो भनाइ चाहिँ कस्तो भनेदेखि अहिले फर्म खुलेको छ, इच्छुकहरूले अब को कोलाई कसलाई हैन, अब एउटा हुन्छ नि त इच्छा चाहना, म विदेशिनु पर्छ नै, मेरो बाध्यता हो भनेर चाहिँ चाहनुहुन्छ भनेदेखि त्यो फर्म त्यहाँ क्लिक गर्ने हैन। क्लिक गरेर अब नजानेकोहरूले पनि क्लिक गर्ने, फर्म भर्दाखेरि पास हुनुभयो भनेदेखि चाहिँ यहाँ चाहिँ पाउने सुविधाहरू जस्तो हामीलाई भन्दा पनि राम्रो छ। 8 घन्टा काम गर्ने हो, अनि त्यहाँबाट के अरे 8 घन्टा काम गरिसकेपछि उहाँहरू फ्री हुन्छ तपाईँहरू। हामी भनेको जति पनि यो केयर गिभरमा अब उसमा आउनेहरू चाहिँ के अरे 24 घन्टा हामी अलर्ट भएर बस्नुपर्ने हुन्छ हैन। त्यसले गर्दाखेरि राम्रो छ। अब काम भन्ने कुरो यहाँ आएर मान्छेले पहिला आउनेहरूलाई पनि के गरेछ, पुरा भाषा मात्रै सिकाउने, काम नसिकाउने। यति चाहिँ तपाईँहरूले सिक्नुहोस् कि यहाँ केयर गिभर नर्स भनेको चाहिँ नर्स भनेर कुर्सीमा बसेरै त्यो हाम्रो नेपालमा जस्तो अडाएर गर्ने होइन। बाजे बजैहरूलाई नुहाइ धुवाइ गरिदिने, उनीहरूको डाइपर चेन्ज गरिदिने, पुरै अब त्यो अक्सिजनहरू होइन सिकाउँछ, तर डाइपर चेन्ज गर्न, बाजे बजैलाई नुहाउन कसरी काम गर्ने त? केयरटेकर भनेको चाहिँ उहाँहरूलाई खाना खुवाइदिने त्यस्तो हुन्छ। अनि त्यसले गर्दाखेरि त्यो काम चाहिँ लालाङ लुलुङ पारेर होइन, एकदम फास्ट।
होइन। जति सकिन्छ चाँडो काम गरेको अलिकति एक्टिभ भएको मान्छेहरूलाई चाहिँ मन पराउँछ। जहाँ पनि एउटा हाम्रो काम प्यारो हुन्छ होइन। अनुहार हेरेर यहाँ पैसा दिने होइन, रूप हेरेर के अरे पैसा दिने होइन, त फल्ना नेपाली हो बोल्न के अरे बोलेर मात्रै पनि होइन, काम गरेर देखाउने हो। र स्पेसली भाषा हो। जति नै डक्टर इन्जिनियर पढेर आए पनि केयर गिभरमा यदि आएको छ भने बडा हाकिम मालिक नै किन नहोस्, त्यो यो केयर गिभरको लागि आएको छ भने काम भनेको बराबर हो। डाइपर उयो गर्ने, चेन्ज गर्ने, बाजे बज्यैलाई के अरे खाना दिने, स्याहार सुसारे उहाँहरूले के चाहन्छ त्यो गरिदिने, हातको नङ काटिदिने, खुट्टाको नङ काटिदिने होइन, त्यसरी चाहिँ गर्ने हो। त्यसले गर्दाखेरि तपाईँहरू इच्छुकहरूले अब 25 वर्षदेखिको 45 वर्षसम्मको लागि चाहिँ के अरे फर्म भर्दाखेरि हुन्छ। र 10 क्लास पास गरेर अनामी सिएमए पढेकोहरूले स्वत दिन पायो। उहाँहरूले चाहिँ के अरे यदि पढेको छैन भने 12 पास गरेको छ भने 3 महिना ट्रेनिङ लिएर तपाईँहरूले फर्म भरिराख्दाखेरि खेर जाँदैन। र पढ्ने पर्छ नपढ्ने पर्दैन, त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो है। ल यसो केटाको लागि कि केटीको लागि भनेको छ, केटा केटी दुवैजनाको लागि हो यो। त्यहाँ केटा लिङ्ग जहाँसम्म लाग्छ मलाई यो छुट्याएको छ जस्तो लाग्दैन होइन। यहाँ सबै त्यो कमेन्टमा छ, त्यहाँ राखेको छ। ल हेर्नुहोस् यो छ, यो सबैले सेयर पनि गरिदिनु होला। कति धेरैले मलाई म्यासेज कतिले पठाउनु भएको थियो क्या, त्यो कारणले मैले चाहिँ अब यसो एउटा जानकारी दिउँ न त भनेर सट्ट मैले पोस्ट गरिदिएको। र अब धेरैजनाले सोध्नु भएर चाहिँ उयो गरेर र सेलरीको कुरा आयो है। सेलरी यहाँ 1800 कति उठेको छ, यहाँ कति हुन्छ के के भन्नुभएको छ। अब कस्तो छ भनेदेखि यो भनेको एउटा मिनिमम सेलरी हो होइन। अहिले पहिलाको आउनेहरूले चाहिँ अब जस्तो पार्ट टाइम पनि मिल्छ, तपाईँहरूको ड्युटी 8 घन्टा हो, त्यो 8 घन्टाभन्दा बढी प्रायः जस्तो यहाँनिर दिइराखेकै हुन्छ होइन। यहाँनिर अहिले आउनेहरूले के भन्छ 8,000 10,000 सम्म पनि कमाएको छ। त्यो भनेको आफूमा काम गर्ने जाँगर हुनु पर्यो। यो भनेको चाहिँ मिनिमम सेलरी हो है त, त्यस्तो हो। र 8,000 त्यति भनेको नि 2,000 2,500 डलरसम्म अझ खट्नु भयो भने जस्तो अब तपाईँहरूको त 8 घन्टा काम गरेर छुट्टी हुन्छ। अब अहिले यो देशमा रोज के अरे कामदारको एकदमै आवश्यक छ। बाहिर यसो काम गर्नुभयो जस्तो अब हामी 24 आवर बस्ने मान्छेहरू, अब हामीलाई कतै 2-4 घन्टा जानु पर्यो, मैले मेरो बज्यैलाई छोडेर जान सक्दिनँ, नजिकै हुनुहुन्छ भने आउनुहोस् है मेरो बजै हेरिदिनु भन्नुभयो भने 2-4 घन्टा भने 50-60 डलर कमाइहाल्नुहुन्छ। 24 घन्टा हेर्नुभयो भनेदेखि अहिलेको उसमा अब 100 डलर कमाउनुहुन्छ। त्यसरी हो क्या काम गर्ने भनेको है। यो भनेको मिनिमम सेलरी हो। मिनिमम सेलरी तपाईँहरूले के बुझ्नु भनेदेखि तपाईँहरूलाई अनि बसेको खान बस्न फ्री भनेर भनेको हुन्छ। तर के हुन्छ भने त्यो सेलरीभित्रबाट तपाईँहरूलाई कटौती गरेर चाहिँ दिएको हो यो। हाम्रो यहाँनिर जस्तो हामीले पनि हाम्रो सेलरीबाट हामीलाई खान बस्न सबै रुमहरू दिएको हुन्छ, सबै हुन्छ। तर त्यो अब हामीलाई थाहा हुँदैन, तर त्यसरी चाहिँ गरेको। त्यसले गर्दाखेरि राम्रो छ यहाँनिर। अब फेरि मैले भन्दै गर्दाखेरि के अरे यहाँको एउटा रुल्स राम्रो छ होइन, अरूतिर जानुभन्दा पनि यहाँको चाहिँ नियम कानुन राम्रो भएको हुनाले गर्दाखेरि यहाँ आउँदा ठिक छ जस्तो लाग्छ। किन भन्दाखेरि मन नदुखाउनु होला होइन। अब यो कतार साउदीतिर भयो घाममा खटिनुपर्छ होइन, अनि त्यहाँबाट भयो अब यो कुवेततिर हाम्रो दिदीबहिनीहरू कति यातना सहनुपर्छ, त्यस्तो छ। त्यसले गर्दाखेरि त्यस्तो ठाउँमा दुःखमा जानुभन्दा पनि होइन, अब एउटा हुन्छ नि जस्तो कि म यो देशमा काम गर्न आएको छु, त काम गर्ने हो भनेर मलाई एउटा इज्जतै दिँदैन भनेदेखि त्यो ठाउँमा जानुभन्दा त्यो चाहिँ यहाँनिर एकदमै छ। फेरि हेर्नुहोस्, एक अर्कालाई सम्मान गर्ने होइन, म काम गर्ने हो, तैँले जे पनि काम गर्नुपर्छ, तैँले मात्रै गर्नुपर्छ भनेर यहाँनिर हेपाई त्यस्तो चाहिँ कहिले पनि हुँदैन यो देशमा। नियम कानुन भनेको यो देशको सरह नै जसरी यहाँको मान्छेहरूले सुविधा पाएको छ त्यही अनुसारको हामीलाई पनि सुविधा दिएको हुन्छ। त्यसले गर्दाखेरि फर्म भरेर इच्छुकहरूले अब कतिले यहाँ लडाइँ भइरहेछ यस्तो त्यस्तो भन्नुहुन्छ, मैले अगाडि पनि भनेको थिएँ, एग्रिकल्चरमा हो भनेदेखि खुला आकाशको मुनि काम गर्नुपर्छ, जमिनमा होइन, अब त्यहाँनिर चाहिँ लुक्ने बङ्करहरू हुँदैन। तर यो अहिलेको भनेको चाहिँ तपाईँहरू हस्पिटलहरूमा ओल्ड एज होम भन्छ, बुढाबुढीहरूलाई यहाँनिर वृद्ध भएको आमा बाबाहरूलाई चाहिँ कतिको अब घर परिवारहरू व्यस्त हुन्छ होइन, व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ एउटा त्यो ओल्ड एज होम भन्छ है, यहाँ बेताबोध भन्छ हिब्रूमा भन्दाखेरि, अब नेपालीमा भनेको बुढाबुढी राख्ने एउटा होइन साधारण केयर होम जस्तो, त्यहाँ चाहिँ उहाँहरूले फ्यामिलीहरूले पैसा दिएर राखेको हुन्छ।
त्यो ठाउँमा चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ र गभर्मेन्टले पनि यहाँ सुविधा दिएको हुन्छ। जसको परिवार हैन अब ले नहेर्ने, अब हेर्न नसक्ने दुई तीनवटा उयो हुन्छ। अब एउटा चाहिँ एकदमै 24 आवरै बेडमा हुन्छ, बेड पेसेन्ट भनौँ न, उहाँहरू चल्न पनि सक्दैन, केही गर्न सक्दैन, सबै हामीमा भर पर्ने कुरा हुन्छ। कोही अब कसैलाई अब मान्छेको एउटा हुन्छ नि तुरुन्तै भएन भने पाइप छेडेर पनि बाँचिराखेको हुन्छ, यता ना हरेक कुराहरू भएको मान्छेहरू हुन्छ। कोही चाहिँ आफै अब माग्न सक्ने होइन, खान सक्ने, मलाई भोक लाग्यो तिर्खा लाग्यो भन्ने, अब फ्यामिलीहरू व्यस्त भएर अब घरमा एक्लै बस्नु, अब यहाँ एक्लै पनि हुँदैन। जस्तो अलिकति उनीहरूको एक दुईवटा रोग छ भनेदेखि घरमा हामीलाई जस्तो केयर गिभर राखेर उहाँहरू बस्न राख्न पनि सक्छ। तर यदि कसैले चाहिँ अब त्यहाँ भयो भनेदेखि ग्रुपमा हुन्छ होइन, एक्लोपन हुँदैन, एउटा केयर गिभरसँग ऊ एक्लै बस्ने भनेर चाहिँ त्यस्तोहरूलाई पनि राखेको हुन्छ त्यहाँनिर चाहिँ एउटा फ्यामिलीसँग नै सल्लाह गरेर होइन, त्यस्तो ठाउँ त्यो खालको एउटा हुन्छ। अनि एउटा चाहिँ अब मानसिक स्थिति एकदमै गुमेकोहरू हुन्छ। तिनवटा खालको यहाँनिर चाहिँ अब त्यो केयर होम हुन्छ, त्यस्तोमा तपाईँहरूले काम गर्न आउने हो है। त्यसले गर्दाखेरि अब कस्तोमा पर्छ के हुन्छ भन्ने कुरो त्यो थाहा छैन। र सुरुमा आउँदाखेरि 2-4 महिना 5-6 महिना मलाई पनि गाह्रो भएको थियो। 6 महिनासम्म, 6 महिनाभित्रमा मैले यहाँको बेसिक भाषा सिकिसकेको छु। यहाँको भाषा भनेको तँलाई के खान्छस् होइन, तैँले अब के खानु मन पर्यो, मलाई यो खानु मन पर्यो, म यो गर्छु त्यो गर्छु, यस्तो ल्याऊ उस्तो ल्याऊ भन्ने कुरा बेसिक भाषा सिक्यो भनेदेखि त्यस्तो गाह्रो हुँदैन। मेन कुरो यहाँनिर भाषा हो। अब अरू देशमा इङ्ग्लिस हुन्छ भनेदेखि यहाँको बाजे बज्यैहरूले इङ्ग्लिस बुझ्दैन। पहिला हामी आउँदाखेरि त यहाँ कति मान्छेले इङ्ग्लिसै बुझ्दैन थियो, अहिले चाहिँ प्रायः जसो सबैले बुझ्छ होइन। त्यति गाह्रो भएको थियो। 5-6 महिनामा भाषा के अरे सिकिन्छ। त्यसले गर्दाखेरि अब यो मैले फर्म भेटेको अनुसारले मैले तपाईँहरूलाई अब यो आधिकारिकै रहेछ होइन, यसो हेरेँ, तपाईँहरूलाई मैले अब त्यहाँ एउटा सञ्जालमा हालिदिएको छु। अब कसरी गर्ने के गर्ने भन्ने कुरो त्यही उसबाट छ, बुझ्नु होला। मेन पावरमा पनि छ। यहाँ एउटा भाइले मलाई मेन्सन गर्यो, त्यो उहाँ भाइको नाम पनि मैले बिर्सेँ, उहाँले चाहिँ मेन्सन गरेर मैले त्यहाँ हेर्नु जाँदाखेरि थाहा पाएँ। किनभनेदेखि अब हिजोदेखिको म अलिकति व्यस्त भएर सञ्जालमा नभेटेर हो होइन। मैले जानेको कुरो भनेको यति नै हो है। अब तलब कति हुन्छ के हुन्छ भन्ने कुरो भर्खर आउनुभयो जस्तो छ हाम्रो यहाँ भीमु जीपी भाइ होइन, माथि हेर्नुहोस्, नभएको पनि यहाँ 1500 1200 डलर चाहिँ जोगाउन सक्नुहुन्छ बेसिक पनि है। अब 1200 डलर भनेको अहिले 1,50,000 1,20,000-30,000, अब आफूमा भर पर्ने कुरो हो होइन। बाहिर अब त्योभन्दा बढी खटेर कमाउँछु काम गर्छु भन्दा पनि अब हुन्छ, त्यस्तो हो है त। ल, अनि तपाईँहरूले अब फर्म भरेको छ त्यहाँ, ए फर्म खुल्ला छ, त्यो क्लिक गर्नु, त्यसमै फर्म भर्ने हो। कसरी के गरेर भनेर चाहिँ अब मैले त्यो सिकाउन सक्दिनँ, त्यहाँ लेखेको छ, अलिकति बुझ्नु पढ्न जान्ने बुझ्ने मान्छेहरूलाई सोधेर होइन त्यो फर्महरू उयो गर्नु होला न है। ल, यतिको लागि हो, मैले सानो एउटा जानकारी दिउँ भनेर तपाईँहरूलाई होइन। म अहिले भर्खर यहाँ बिहान भइरहेको छ, 7 बज्यो, 7:11 भयो, उठ्न बित्तिकै यतिकै म लाइभ आएर चाहिँ यो कुरा भनौँ भनेर आएको है त। दिदी म नर्सिङ केयर गिभरमा आउन चाहन्छु भन्नुभएको छ। ल ल आउनुहोस् त, इच्छा हुनेले। कति उमेरसम्मको? मैले भनिरहेको छु त 25 देखिको 45 उमेरसम्मकोले भर्न पाइन्छ भनेपछि हाम्रो नेपालमा 50 वर्ष भएपछि त बुढो भइस्, अब काम गर्नु पर्दैन, बसेर खानुपर्छ, छोराछोरीले पाल्छ भन्ने छ। त्यो धारणा चाहिँ हामीले हटाउनुपर्छ। एकजनाको कमाइले हाम्रो परिवारमा कस्तो छ भनेदेखि एउटा छोराछोरीको कमाइले परिवारै पाल्नुपर्ने हुन्छ। मेरो भनाइ चाहिँ के भनेदेखि जतिन्जेलसम्म हामीले सकुन्जेलसम्म दिमाग र हात खुट्टा चलुन्जेलसम्म चाहिँ सकभर कसैलाई पनि इभन छोराछोरीलाई पनि भनौँ न दुःख नदिउँ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि सकुन्जेलसम्म हामीले के अरे काम गरेर खानुपर्छ, त्यही हो कुरो है। अब पैसा कति लाग्छ यो सबै, यो पैसा कति लाग्ने होइन है। यसमा चाहिँ फेरि एउटा कुरा इम्पोर्टेन्ट कुरा, हामीलाई अब पैसा यहाँ आउनको लागि पैसा कति लाग्छ भने यसरी बुझौँ। यो भनेको G2G भनेको गभर्मेन्ट टु गभर्मेन्ट खोलेको र टिकटको लागि मात्रै हो पैसा है।
60-70 हजार कति लिन्छ, 70-80 हजार कति छ, त्यो मैले डिटेलमा हेरेको पनि छुइनँ। मैले यो खुल्नु बित्तिकै तपाईँहरूलाई त्यहाँ राखिदिएको हो। एयर टिकट हो। अब चाने चुने खर्च यताउता गर्दाखेरि के कति लाग्छ त्यो भनेको फाल्टो खर्च हो। यो भनेको एयर टिकट। अहिले यहाँनिर के भन्छ इन्डियाबाट यो उसमा यो कन्स्ट्रक्सनमा घरहरू बनाउनेमा यत्तिकै मान्छेहरू आइराखेको छ, कम्ती आएको छ। कस्तो लोभ लाग्छ मलाई। अब त्यो चाहिँ किन भन्दाखेरि हुनु त भोलिको दिनमा यहाँ जे पनि हुनसक्छ है, फेरि लडाइँ हुनसक्छ होइन, अब योभन्दा ठुलो चर्किन पनि सक्छ। त्यो भनेको एउटा भवितव्य कुरो हो। बाटो यहाँ बनाइराखेको छ, यत्तिकै बाटोहरू पनि बनाइराखेको छ, घरहरू पनि बनाइराखेको छ होइन, अब उता लडाइँ पनि लडिराखेको छ भनेपछि त्यति स्ट्रङ देश हो। र अहिले यो हामी बसेको एरियामा यत्तिकै छ, बाहिर निस्क्यो भनेदेखि यहाँनिर झन्डामा त्यो इजरायल र नेपाल भएको, ए सरी टी सर्टमा इजरायल र नेपालको झन्डा टाँगेको ब्याज लोगो भएको कपडा लगाएर बसिरहेको हुन्छ क्या इन्डियनहरू धेरै जस्तो। हामीले भेट्दाखेरि चाहिँ यो यता बिहारकोहरू आउनु भएको छ होइन। अब उहाँहरूलाई सोधेको एकदम राम्रो छ काम भन्नुभएको छ, उहाँहरूलाई बस्ने ठाउँ दिएको छ, खानु आफ्नो हो होइन। त्यसरी आएको देख्दाखेरि मलाई पनि कस्तो लागेको भनेदेखि अब यो मलेसियामा कति खट्नुहुन्छ है दाजुभाइहरू होइन, हाम्रो दिदीबहिनीहरू सेलरी नै हुँदैन, 40-50 हजार मात्रै हुन्छ भन्छ। त्यो खट्ने उसले त यता आयो हुने नि, यता खुल्यो हुन्थ्यो नि भन्ने जस्तो लाग्थ्यो, तर खुल्यो, मलाई चाहिँ खुसी लागेको छ है। त्यस्तो यहाँ आउँदाखेरि सुविधा सम्पन्न छ, तर आउनु नआउनु तपाईँहरूको इच्छा हो है। र भोलिको दिनमा फेरि ए तपाईँले भनेर आएँ यस्तो भयो भनेर गुनासो चाहिँ गर्न पाउनुहुन्न, त्यही हो। इङ्ग्लिस ए ल यतिको लागि हो। अब के कस्तो हो, पैसा लाग्ने कुरा पनि मैले भनिहालेँ, लागत होइन त्यस्तो छ। अब अगाडिको लट त्यसरी आएको हो, त्यही हो। किन मेरो नम्बर दिने नि, म एजेन्सी हो र भाइ। दलाल मार्फत मैले पहिला पनि यो खुल्दाखेरि मैले भनेको थिएँ, दलाल मार्फत चाहिँ तपाईँहरूले म मिलाइदिन्छु यति लिन्छु भनेर तपाईँहरूले हाम्रो किरण कोला गुरुङ ए भाइले उहाँ लेख्नु भएको रहेछ, दलाल मार्फत चाहिँ कोही पनि नझुकिनु होला है। किनभने यो दलालले मिलाइदिन्छु यस्तो गरिदिन्छु भनेर यहाँ धेरैजना पहिला पनि मैले कति भनेको थिएँ। यो भनेको गभर्मेन्ट टु गभर्मेन्ट हो, म मिलाइदिन्छु मिल्ला कि यस्तो होला कि भनेर तपाईँहरूले दलाललाई पैसा खुवाउने काम चाहिँ नगर्नु होला। यो कुनै पनि एजेन्टलाई त्यस्तो छ है। अस्ति भर्खर यो अगाडिको लटमा पनि 1100 कति खुलेको थियो, अस्ति भर्खर मैले दुईटा लट आउँदैछ भनेको थिएँ नि, त्यो चाहिँ कस्तो गरेको थियो भनेदेखि पहिला नै एक वर्ष पछाडि हेर्नु त उहाँहरूले फर्म भरेको थियो, उहाँहरूको नाम निस्केको थिएन, अनि जति नाम निस्क्यो उहाँहरू आउनुभयो त्यहाँबाट अनि एउटा अब लटरी सिस्टम गर्नुभएको थियो अरे भित्र। अब त्यो लटरी अब कसरी हो, लटरी सिस्टम गरेर उहाँहरू त्यसरी पढ्नुभएको। अनि पछिको अस्ति दुईचोटि गरेर आइसक्यो, आएको मैले थाहा पाएँ, मैले पोस्ट गरिदिएँ। अब त्योभन्दा पछिकोहरू थाहा छैन, अझै आउनेवाला छ भन्थ्यो, अब सायद आउँछ होला फेरि पनि। यो देशमा चाहिँ कामदारको एकदमै खाँचो भएकोले गर्दाखेरि यो सुविधा दिएको हो। सानो देश हो, धेरै ठुलो देश पनि होइन, होइन। त्यसले गर्दाखेरि यो फल्नाले यति मिलाइदिन्छु, यो पैसा दे, यस्तो उस्तो दिन्छु भनेर गर्नेहरूलाई चाहिँ यो केयर गिभर सम्बन्धी चाहिँ कि इन्डियाको डकुमेन्ट इन्डियाबाट अब आयो भने फाल्टै कुरा हो होइन। आफ्नो नेपालबाट चाहिँ जहाँसम्म लाग्छ मलाई यो हुँदैन भन्नाले यो अहिलेको विषयलाई लिएर है त, अहिलेको विषयलाई लिएर चाहिँ मैले भनिहालेँ नि, यो फर्म भर्दाखेरि तपाईँहरूले दलालले मिलाइदिन्छु, यति पैसा दिन्छु, यसरी गर म हुन्छ भनेर भन्दाखेरि चाहिँ त्यसले गर्दाखेरि यो चाहिँ कदापि पनि होइन। यसमा चाहिँ तपाईँहरू नफसाउनु, पैसा नफसाउनु होला होइन। दलाललाई दिने पैसाले त बरु कति 2025 कति छ फर्म भर्ने, त्यो मैले राम्ररी हेरेको छुइनँ, त्यो फर्म भर्नुहोस्, आएछ भने भाग्य चम्किन्छ, आएनछ भने अब गयो, त्यसरी सम्झिनु होला। एउटा भन्छ नि के चिठा लटरी, हामीले चिठा काटे जस्तै गरेर कति कति पैसा है इन्जोय गरेर सकिन्छ होइन, यताउता गरेर सकिन्छ भने फर्म भर्नको लागि कति लाग्छ त्यो मलाई थाहा छैन। तपाईँहरूले भर्नुहोस्, अनलाइन फर्म हो होइन, भर्नुहोस्, के भएर मिलेछ भने आउनुहोस्, मिलेनछ भने पनि खुसी भएर बस्नुहोस् आफ्नै देशमा है त। ल अब कति पैसा के हो यताउता भन्ने कुरो मैले सर भनिसकेँ। अहिले नयाँ जोडिनु भएकोहरूले के अरे सुरुदेखिको लाइभ सुन्नु होला होइन। यो धेरै बोल्दाखेरि यो समयको नाश मात्रै हुन्छ है त। ल ल thank you so much. Live share गरिदिनु होला कतिजनालाई अब होइन आउने यस्तो उयो गर्ने रहर हुनेहरूलाई चाहिँ अब आउनु भनौँ न, सानो यो जानकारी मात्रै हो है त। ल सबैको दिन शुभ रहोस् है भन्न चाहन्छु। ल बाई बाई।